फरेस्ट लोलेगाउँ कफेर।
आप खींच लो। नहीं, ठीक है, ठीक है, it's okay.
र अहिले म लोलेगाउँ हेरिटेज फरेस्टका त्यहाँ आइपुगेको छु र अहिले यहाँनिर यस ह्याङ्गिङ ब्रिजमा घुम्नका लागि धेरै टुरिस्टहरू यहाँ आउने गर्छन् र म यहाँ भाइसँग केही कुरा जान्न चाहन्छु। र भाइ, तपाईँको शुभ नाम चाहिँ?
मेरो पाल्देन लेप्चा।
ए अच्छा। त यहाँनिर अब टुरिस्टहरू है, धेरै टुरिस्टहरू देख्दैछु आज म यहाँ। अहिले भिडभाडको साथमा टुरिस्टहरू आइरहेको छ। यो सिजन राम्रो लागेको छ है।
एकदम अहिले मतलब यो पूजाको भेकेसनको छुट्टी अनि पूजाको उयसले गर्दाखेरि चाहिँ अहिले अलिकति राम्रो छ।
अच्छा
र अब यो पूजा सकेपछि चाहिँ सायद अब पूजा सकियो अलमोस्ट, अब टुरिस्टहरू पनि यहाँदेखि धेरै कम्ती कम्ती हुँदै जाँदैछ। र अब अर्को सिजन चाहिँ अब यो दिवालीको सिजनमा अलिक हुन्छ।
अच्छा, जस्तै तपाईँहरूको यहाँ जस्तै अब टिकटहरू देखिँदैछ नि है तपाईँहरूको यहाँनिर, यो चाहिँ लोकल जस्तै टुरिस्टहरू छ सबैको निम्ति छ कि कस्तो प्रकारको, कति पर हेड कस्तो पाराले गर्नुहुन्छ?
हजुर, यो चाहिँ पर हेड चाहिँ 25 रुपियाँ गरेर छ है नन लोकललाई। लोकललाई पनि अहिले किन भन्दा अहिले ब्रिज अब धेरै पुरानो भइसक्यो, एकदमै मतलब 20 वर्षदेखि उँभो नाघिसक्यो ब्रिजको है।
हजुर हजुर।
र अहिले भत्किएर निकै मेन्टेन गर्नु निकै साह्रो पर्दैछ अहिले। अन्त त्यसले गर्दाखेरि लोकललाई चाहिँ हामी कन्सेसन गरेर 50% कन्सेसन गरेर डिस्काउन्ट गरेर हामी उठाउँछौँ है।
अच्छा। र यो उठेको जुन चाहिँ तपाईँले उठेको रकम हुन्छ नि, यसलाई चाहिँ जस्तै फरेस्ट डिपार्टमेन्टलाई दिनुहुन्छ कि तपाईँले, यो कस्तो सिस्टम हुन्छ?
हजुर हजुर, यो चाहिँ एकदमै यहाँबाट फरेस्ट डिपार्टमेन्टमै जान्छ है। रेभिन्यू जति पनि कलेक्सन हुन्छ त्यो फरेस्ट डिपार्टमेन्टमा नै जान्छ, कर्पोरेसनमा है। अन्त त्यहाँबाट पर्सन्टेजको हिसाबले अब कतिजना स्टाफहरूले पाउँछ।
अच्छा हजुर। जस्तै यहाँनिर तपाईँले अहिले भर्खरै त्यो पुलहरू भत्केको कुरा गर्नुहुँदै थियो नि, डिपार्टमेन्टबाट केही पहलहरू भइरहेको छ?
हजुर, योपालि चाहिँ मतलब त्यस्तो भएको छैन है। पोहोरसम्म डिपार्टमेन्टले राम्रै खर्च गरेको थियो, अब 2 लाख यस्तै खर्च गरेको थियो डिपार्टमेन्टले। योपालि चाहिँ मतलब अहिले हाम्रो डिपार्टमेन्ट अलिकति चेन्ज, अब मतलब परिवर्तन, अर्को यो कर्पोरेसनदेखि चाहिँ अहिले डाइरेक्टर आउने यो माहौल छ एउटा एकदमै। यहाँनिर सबैले अब आफआफ्नो जति पनि अब अफसरहरूले आफआफ्नो जति पनि अब डकुमेन्ट्सहरू ह्यान्डओभर गर्नुपर्ने, जति पनि उयो गर्नुपर्ने, त्यसले गर्दाखेरि यहाँनिर धेरै कुराको अहिले मिलिरहेको छैन। अन्त डिपार्टमेन्टले पनि यहाँनिर यो मेन्टेनेन्सको लागि केही बजेटहरू पास गर्नु सकेको छैन अहिले।
अच्छा, हवस् त, thank you तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ।
यो ह्याङ्गिङ ब्रिज जाने मार्ग र यसैबाट यही बाटो भएर हामी ह्याङ्गिङ ब्रिज घुम्न जान्छन् हाम्रा टुरिस्टहरू। तपाईँको शुभ नाम चाहिँ के पऱ्यो नि?
मेरो सनकुमार प्रधान।
अच्छा, तपाईँ यही हाम्रो यो ह्याङ्गिङ ब्रिजमै तपाईँ पनि यो कार्यरत हुनुहुन्छ, काम गर्नुहुन्छ?
एकदम हजुर।
ए अच्छा। र जस्तै यहाँनिर अब अहिले है धेरै टुरिस्टहरू आइरहेको छ र यहाँनिरको कतिवटा व्यवस्थाहरू जस्तै यहाँनिर मैले अहिले सुनेँ यहाँ एउटा भाइकोबाट ह्याङ्गिङ ब्रिजमा जस्तै ब्रिजहरू अहिले अलिकति ड्यामेज छ, यसको लागि टुरिस्टहरूलाई घुम्नुको लागि अलिकति असुविधा भइरहेको छ भनेर, यसमा तपाईँहरू यहाँको जुन चाहिँ लोकलिटीको हैसियतमा तपाईँले गभर्मेन्टलाई चाहिँ के भन्नुहुन्छ, यो फरेस्ट डिपार्टमेन्टलाई?
फरेस्ट डिपार्टमेन्टलाई चाहिँ अहिले डिपार्टमेन्ट चेन्ज हुँदैछ, त्यसले गर्दा अब जुन चाहिँ डिपार्टमेन्ट आउनेवाला छ उनीहरूलाई चाहिँ अब हामीले मोटामोटी सोचिरहेको छौँ। अब फर्स्टमै यो ब्रिज देखाएर, ब्रिज चाहिँ अब पहिला चाहिँ ढलाइ गरेर राखेको थियो, त्यसलाई चाहिँ मुनिबाट पत्ती लगाइदियो भने चाहिँ अलिक धेरै वर्ष लास्टिङ हुन्छ होला।
हजुर हजुर।
नभए चाहिँ अब यो केही भन्नु सकिँदैन, किन एकदमै ब्रिजको अवस्था त्यति खासै राम्रो छैन।
अच्छा, त्यसको लागि अब डिपार्टमेन्टहरूसँग केही पहलहरू गर्नुहुँदैछ त?
कुराकानी चाहिँ हामीले गरेको छौँ। अब फेरि योपल्ट 1 तारिकदेखि उहाँहरूले कर्पोरेसनबाट डाइरेक्टरले ह्यान्डओभर दिएपछि फेरि उहाँहरूलाई पनि हामी एकपल्ट सबैजना भएर भेट्ने प्लान चाहिँ गरिरहेको छौँ।
हवस्, धन्यवाद तपाईँलाई।
Thank you.
हाँ, आपका नाम थोड़ा बताइए ना।
मेरा नाम रंजीत सिंह गिल।
जी, आप कलकत्ता से आए हैं?
हाँ, कलकत्ता से।
ओ अच्छा, आपको लोलेगाउँ कैसा लगा सर?
बहुत अच्छा लगा।
अच्छा, अच्छा लगा ना? आप पहली बार आया ना ये?
हाँ, पहली बार आया।
वो आने के टाइम में ये रास्ता के कोई प्रॉब्लम हुआ आपको?
रास्ता बहुत ख़राब था, गाड़ी ठेलना पड़ा 2-3 जगह।
जी, ये ज़रूर।
बस।
हाँ।
और सब ठीक है?
जी सर, और जैसे यहाँ पर आपको ये लोलेगाउँ जो भ्यू वगैरह।